2-3 दिन यता चिसो यस्तो बढिरहेछ नि, चिसो बाहिरभित्र जाने निकै गाह्रो भइरहेछ क्या। बाहिरको माहौल हेर्ने भने एकदम अप्ठ्यारो भइसकेको छ। सायद चिसो मौसम सुरु भएर होला। भनेको नयाँ लाग्नेवाला छ, अब केही दिनमा कम्प्लिट हुन्छ। Hi guys, good morning, welcome back to my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु, एकदम आरामै छु। आजको ड्युटी पनि सुरु भइसकेको छ। आजको भिडियोको स्टार्ट, मेरो भ्लगिङको स्टार्ट 8 बजेबाट गर्दैछु मैले। आजको मौसमको कुरा गर्ने हो भने एकदम वर्षा भइरहेको छ, पानी परिरहेको छ। बिहानैदेखि चिसो चिसो मौसम छ। बाहिरको वातावरण एकदम सुनसान जस्तै भइसकेको छ। आज शनिबारको दिन त्यति चहलपहल पनि हुँदैन। बाहिर हेर्ने हो भने यस्तो तरिकाको देखिन्छ। हेर्नुहोस्, पानी परिरहेछ, झिम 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 शान्त देखिन्छ। तर आजको दिन चिसोले यति बेला भनेको धेरै सताइराखेको छ। चिसोका दिनहरू बढ्दै गयो। यो बाहिरतिरको मौसम यस्तो तरिकाको देखिन्छ, पानी परिराखेको छ, झिम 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 झिम। यसरी यहाँ कामहरू पनि चालु भइराखेको छ। उतापट्टि फुलहरूको छेउमा स्विमिङपट्टि, यतापट्टि किड्स प्ले एरियातिर, त्यसपछि पछाडि ठुलो फिल्ड पनि निर्माण बनिरहेको छ धेरै दिन अगाडिदेखि। अब यो काम भनेको अहिले लगभग पुरै स्वरूप चेन्ज भएको देखिन्छ यहाँनिर। अनि पानीले गर्दा आजको मौसम भनेको अलि राम्रो देखिन्छ, तर चिसोले अलि अप्ठ्यारो परिरहेको छ। कन्टिन्यू यस्तो तरिकाले चलिरहेको छ वातावरण। यो हेर्नुहोस् वर्षा। त गाई गाउँमा गाई बाख्रा गोठाला भैँसी गोठाला जानु पर्थ्यो भने त्यो पनि आफ्नो समयअनुसार। यहाँ चाहिँ फिक्स समय 12 घन्टा चाहिँ जिन्दगी चलाउनको लागि कार, साइकल, मोटरसाइकलको गोठाला हुनु परेको छ। यसरी मान्छेले जिन्दगी चलाउनलाई के गर्ने, जिन्दगी जसरी पनि धकेल्नुपर्छ हैन। अनि अर्को कुरा चाहिँ गाइज, गाउँमा गाई गोठाला, बाख्रा गोठाला, भैँसी गोठाला, अनि यतातिर भनेको साइकल, मोटरसाइकल अनि कार ठुल्ठुला। महत्त्व अर्कै छ, फरक छ, भिन्नता, अनुभव पनि फरक छ। यहाँ धेरै ठुलो जिम्मेवारी जस्तो लाग्छ भने त्यहाँ भनेको अलिक कम जिम्मेवारी हो। महत्त्व भनेको त लगभग उस्तै उस्तै हो हरेक चिजको। यहाँ भनेको अर्काको हो, त्यहाँ भनेको आफ्नो हुन्छ। त्यही भएर यति चाहिँ फरक छ जस्तो लाग्छ मेरो अनुभूतिमा है त। अरू जे भयो भने यो वर्षाको मौसमले फुलहरूलाई अनि साग तरकारी, सब्जी भाजी अनि यो हरियो बोट बिरुवालाई भनेको फाइदा छ। हामीहरूलाई जे जस्तो चिसो जस्तो ठन्डा जस्तो मौसम भए पनि यिनीहरूलाई भने अति पानी चाहिन्छ। हामीलाई खाना जस्तै यिनीहरूलाई पनि यस्तै प्राकृतिकको आवश्यकता हुने गर्दछ। 2-3 दिन यता चिसो यस्तो बढिरहेछ नि, चिसो बाहिरभित्र जाने निकै गाह्रो भइरहेछ क्या। बाहिरको माहौल हेर्ने भने एकदम अप्ठ्यारो भइसकेको छ। सायद चिसो मौसम सुरु भएर होला। परिवार भने त नजिक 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 आइरहेछन् मेरो दुई दुईवटा परिवार, दुई दुईवटा। गोठबाट गाई भैँसी निस्किन्छन् हाम्रो चाहिँ भनेको। यतातिर भनेको गोठबाट जम्मै तल लास्टै तल मुनिबाट गाडीहरू निकल्छन्, कारहरू महँगा महँगा। त्यो दुलो चाहिँ यस्तो प्रकारको छ हाम्रो भाषामा, तर त्यसलाई यता भन्छ बेसमेन्ट, ग्राउन्ड फ्लोरको तल बेसमेन्ट भन्छ, जसमा गाडी मात्रै हुन्छ। त्यो चाहिँ त्यसको आकार प्रकार यस्तो तरिकाको छ, बाहिरभित्र निस्किने दुलो यस्तो छ हेर्नुहोस् होइन, पुरा तलबाट माथि पछाडि यस्तो छ। कार गाडीहरू भनेको यसरी सुताएका हुन्छन् के, गोठतिर जस्तै गाई भैँसी जस्तै आफ्नो आफ्नो किल्लामा। त गाइज मिस्त्रीहरूले आजको काम चाहिँ 5 बजे सकिहाले। यो फिल्ड बनिरहेको छ उतापट्टि भनेको अर्को, अनि यतापट्टि भनेको वाल लगाउने काम यति सकियो। धेरै दिन अगाडिको स्टार्ट हो। आजको काम चाहिँ सकिएर गइसके। अब भोलि चाहिँ उतापट्टि हुन्छ होला।
यस्तै छ यहाँनिर। Good morning guys, good morning सबैजनालाई नमस्ते। आज भनेको दोस्रो दिन हो, लगभग बिहानको 8 बजे नै लागेको छ। म चाहिँ फेरि फर्किएको छु आफ्नो काममा। दोस्रो दिन पनि निकै कठिन बितिराखेको छ। आज भनेको चिसो निकै छ, हिजो अस्ति आज त यहाँनिर भनेको सबै गतिविधिहरू बिहानबाट चालु छ हैन। कन्ट्रोल गर्न निकै गाह्रो। आज भनेको स्वेटर लगाइयो अहिले भर्खर खाना खानुभन्दा पहिला 2 मिनट अगाडि। त्यसपछि अब कन्टिन्यू यहाँनिर भनेको हावापानी एकदम चिसो बढेको अवस्था छ। त गाइज आजको दिनको सुरुवाती पनि भइसकेको छ। आज तेस्रो दिन हो, मैले कन्टिन्यू गर्न सकिनँ हिजो, त्यही भएर आज पनि म पुनः आफ्नै कार्यमा फर्किएको छु। कन्टिन्यू नै। आज मौसममा केही भए पनि सुधार आएको छ, लगभग उज्यालो छ। हेर्नुहोस् यस्तो तरिकाले आज चाहिँ घाम लाग्ने लगभग निकै सम्भावना देखिएको छ आज चाहिँ भनेको हिजो अस्तिको भन्दा। यी सूर्य किरण यसरी देखिन्छ आज चाहिँ। माथिपट्टि पनि। त गाइज दिउँसोको 1 बजिसकेको छ। खाना खाइसकेपछि आज चाहिँ धेरै दिनपछि धुप लाग्यो, एकदम गर्मी, गर्मीभन्दा पनि एकदम खुला आकाश भयो। त्यसैले यहाँनिर गाडीको छेउमा म उभिएर काममै भए पनि एकछिन धुप सेक्दैछु। बस्नलाई अलिक गाह्रो छ, उतापट्टि काम पनि चलिराखेकै छ। अब तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। यति बेला भनेको लगभग अब 2 बज्नेवाला। फाइनल्ली गाइज अनि यो फिल्ड पनि लगभग कम्प्लिट भइसकेको छ। यहाँनिर अस्तिबाट चालु भएको काम लगभग यतापट्टि पुरा कम्प्लिट भएर उतापट्टिबाट वाल लगाइरहेका छन् मिस्त्रीहरूले। अनि यो गार्डनको यतापट्टि पहिलाको जाली भनेको यस्तो बार थियो। केटाहरूले जति कन्ट्रोल गर्यो भने भत्काइदिन्छन् कि। उतापट्टि पुरा खुल्ला बनाइसकेको छ, बाँकी यतापट्टि छ। Only 10 years below allowed children park. नाली पास गर्ने खाल्डो यहाँ भनेको यस्तो फलामको थियो, अहिले चाहिँ भनेको नयाँ लाग्नेवाला छ, अब केही दिनमा कम्प्लिट हुन्छ। लगायत यति बेला भनेको साँझको लगभग 5 बजिसकेको छ। चिसो मौसम लागिसकेको छ, पानी पनि झिमझिम परिरहेको छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, साथीमा सेयर गर्नुहोला। स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला, मस्त रहनुहोला। आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। आजलाई भने यति नै। Thanks for watching, bye bye.